नमस्ते, नोइङ the cancer कार्यक्रमबाट म शशाङ्क शर्मा दर्शकवृन्दलाई स्वागत गर्दछु। आजको यस कार्यक्रममा हामीले छलफलका लागि डाक्टर प्रफुल्ल शाक्य, उहाँ Nepal Cancer Hospital and Research Centre हरिसिद्धिका अन्को सर्जन हुनुहुन्छ। उहाँ Nepal Cancer Hospital and Research सेन्टरका consultant हुनुहुन्छ। डाक्टर प्रफुल्ल, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सबैलाई, thank you. म doctor Prafulla Shakya, thank you so much. हजुर।
डाक्टर प्रफुल्ल, म सिधै विषयमै केन्द्रित गरेँ। अब यहाँ त ब्रेस्ट क्यान्सरको अन्को सर्जन हुनुभयो होइन, नेपालमा ब्रेस्ट क्यान्सर सम्बन्धी निकै परिवर्तनहरू भइसकेका छन् उपचार पद्धतिमा। विगत एक वर्षमा कस्ता किसिमका परिवर्तनहरू आए? डायग्नोसिस, उपचार, ट्रिटमेन्टमा कस्ता कस्ता किसिमका परिवर्तनहरू आए?
यो एक वर्षमा हामीले आज नेपाल क्यान्सर हस्पिटलको हिसाबले होइन दुईवटा चिज हामीले धेरै फरक देखेछौँ। सबभन्दा पहिला चाहिँ नि अहिले आएर समस्या नभए पनि बिरामीहरू ब्रेस्ट क्यान्सरको बारेमा बुझ्न आउँछन्। सानो सानो कुरामा पनि केही समस्या भयो भने डक्टरतिर आउने चाहिँ नि चाप चाहिँ नि बढेको छ। अब पहिला पहिला रोगै पुरा लिएर आउँथ्यो, अहिले रोग नभएर पनि बिरामीहरूले चाहिँ नि डक्टरसँग एउटा अपोइन्टमेन्ट लिएर रोगको बारे बुझ्न आइरहेछ। दोस्रो उपचारमा चाहिँ नि सर्जरी, मेडिसिन, रेडिएसन थेरापीमा धेरै नयाँ चेन्जहरू भएको छ, जुन अहिले संसारभरि भएर छ, हामी नेपालमा पनि गरेका छौँ। नभएको चिजलाई पनि अहिले हामी क्यान्सर हस्पिटलले भोलि ल्याउनको लागि चाहिँ नि काम चाहिँ नि गरिरहेछौँ। मेन डायग्नोसिसमा चाहिँ नि एउटा क्यान्सर हस्पिटलले एउटा के गरेछ हामीले भन्दाखेरि, हामी कहाँ कुनै पेसेन्ट सुरुमा आयो, कुनै समस्या लिएर आयो भने उहाँलाई चाहिँ नि 7 देखि 10 दिनभित्र डायग्नोसिस सबै भएर ट्रिटमेन्ट चाहिँ नि सुरु गर्छौँ। यो भनेको संसारमा अरूमा हुन एकदम गाह्रो चिज हो। जुन लेभलको एफिसियन्सी हामी कहाँ छ होइन, त्यो चाहिँ नि इन्ट्रेस्टिङ छ।
भनेपछि 7 देखि 10 दिनमा भनौँ न डायग्नोसिस भयो, क्यान्सर उपचार सुरु भइसक्छ।
एउटा प्लानिङ भएर 2 हप्ताभित्र युजली 99%को उपचार सुरु भइसक्छ।
विदेशमा यति छिटो हुँदैन, अनि क्यान्सरमा यो समयको कतिको भूमिका हुन्छ?
पोसिबलै छैन। धेरै ठुलो भूमिका हुन्छ। त्यो यो हामी नेपालीहरू अलिक इम्पेसेन्ट पनि छौँ। विदेशमा गएपछि लाइन बसिन्छ, डक्टरले 2 हप्ता आऊ भनेपछि 2 हप्ता आउँछ, तर आफ्नै देशमा भएपछि सबैलाई हतार हुन्छ होइन। त्यो क्यान्सरमा ठिक पनि कुरा हो, सबैलाई निको हुनु त छ। अनि त्यही भावना बुझेर हाम्रोमा अहिले ब्रेस्टमा यस्तो राम्रो सिस्टम छ कि हाम्रो प्याथोलोजिस्टले 2 देखि 3 दिनमा रिपोर्ट दिन्छ इनिसियली डायग्नोस बायोप्सीहरूको। अनि त्यही हिसाबले सबै टेस्ट गरेर झन्डै हामीले एभरेजली 10 डेज, 10 दिन नत्र भए 2 हप्ताभित्र त 97-98% बिरामीहरूको उपचार चाहिँ सुरु चाहिँ भइसकेको हुन्छ।
यो महत्त्वपूर्ण कुरा छ दर्शकवृन्द। नेपालमा 7 देखि 10 दिनभित्रमा Nepal Cancer Hospital and Research सेन्टरमा हामीले यदि क्यान्सर डायग्नोसिस भएको खण्डमा उपचार पद्धति सुरु गरिसकेको हुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो डाक्टर साहब। अब डाक्टर साहब त सर्जन हुनुभयो, क्यान्सरमा विभिन्न किसिमका विधाहरू छन् है, त्यसमध्ये एउटा सर्जरी एउटा पाटो भयो, यो पनि एउटा महत्त्वपूर्ण विधा हो है। अब यो सर्जरीमा कस्ता किसिमका बिरामीलाई हामीले सर्जरी गर्ने नगर्ने र अब त्यसमाथि पनि अझै स्पेसिफिक हौँ है, डाक्टर साहबको त अन्को ब्रेस्ट हो, नेपालमा ब्रेस्ट एउटा शरीरको अङ्ग फाल्नु पर्दा मानिसमा एउटा सोच पनि आउनुपर्छ त्यति गर्नलाई होइन, मन विचलित हुनसक्छ। कस्तो किसिमको पेसेन्ट आउँछ र कुन अवस्थामा यहाँहरूले त्यो गर्नुपर्ने बाध्यता हुन्छ?
सुरुमा 8 वर्ष अगाडि म नेपालमा आउँदाखेरि त्यति बेला 10% भन्दा कम मान्छेहरू स्तन बचाएर अपरेसन गर्थ्यो। त्यति बेला सबै स्तनै फाल्ने गर्थ्यो ब्रेस्ट क्यान्सरमा है त। अहिलेको टाइममा हामीले क्यान्सर हस्पिटलमा झन्डै झन्डै 50 देखि 60% भन्दा बेसीलाई स्तन बचाएर अपरेसन गर्छौँ। नयाँ स्तन बनाउने या इम्प्लान्टहरू राख्ने होइन, यो चाहिँ अलिक कम चाहिँ नि छ। यो किन भन्दा फाइनेन्सियल कुरा, पैसाको कुराले नै हो। इम्प्लान्टहरू राख्दा अलिक महँगो हुन्छ। हामीले आफ्नै जिउको अरू अङ्गहरू या फ्याटहरू या मासु राखेर पनि स्तनको आकार र प्रकार चाहिँ बनाउन चाहिँ मिल्छ होइन। तर सर्जरीमा शल्यक्रियाको के इम्पोर्टेन्स हो त? एउटा क्यान्सर स्पेसलिस्टले भन्दाखेरि ब्रेस्टमा, स्तनमा चाहिँ नि यदि तपाईँलाई निको हुनु छ भने आजको दिनमा अपरेसन नगरिकन उपाय छैन।
अपरेसन नगरिकन सम्भव छैन।
छैन, छैन, होइन। अपरेसन गर्न नमिल्ने कसैलाई, जसको चाहिँ नि एकदमै हाई रिस्क भन्छौँ, जसलाई चाहिँ नि किमो दिएर पनि साइड इफेक्टले या अपरेसन गर्दाखेरि साइड इफेक्टले उसलाई गाह्रो हुन्छ, त्यसलाई चाहिँ कहिले कहिले हामी समय बढाउनलाई औषधि दिन्छौँ। तर निको हुनु छ भने सर्जरी नगरिकन अप्सनै छैन होइन। जब एउटा सर्जनले यो अपरेसन गर्न मिल्दैन भन्यो, त्यो चाहिँ नि मोस्ट प्रोबब्ली त्यो चाहिँ नि एउटा मेडिकल रिजन हुनु पऱ्यो कि अनफिट फर सर्जरी भन्छौँ, नत्र भए त्यो क्योर हुने पोसिबल चाहिँ नि छैन।
कुनै अवस्थामा पनि हुँदैन।
ब्रेस्ट क्यान्सरमा चाहिँ नि सर्जरी नगरिकन तपाईँलाई कहिले पनि क्योर चाहिँ नि भन्नै मिल्दैन आजको दिनसम्म।
डाक्टर साहबले एउटा एकदमै जानकारीमूलक कुरा गर्नुभयो भर्खरै कि शरीरको भागको कुनै बोसोहरू काटेर इम्प्लान्टेसन गर्ने भनेर, होइन? त्यो इम्प्लान्टेसन गर्नलाई अझ नेपालमा हामी नेपालीहरूको कस्तो छ त? अब विदेशमा त देखिन्छ होइन, कस्ता कस्ता ठुला मान्छेहरूले पनि गर्छन् बाहिरको सोच, यहाँ हाम्रो अलिकति
होइन, हामी कहाँ दुईवटा कुरा छ। एउटा चाहिँ नि नेपालमा ब्रेस्ट सर्जन भनेर ब्रेस्ट मात्र प्योर ब्रेस्ट क्यान्सरको प्र्याक्टिस गरेको मान्छे 6जना, 5जना 6जना छ होला।
जम्मा 5जना 6जना
प्योर ब्रेस्ट क्यान्सर मात्रै गर्ने, अरू केही पनि नगरेर ब्रेस्ट क्यान्सर जो चाहिँ नि पढेर एउटा ब्रेस्ट अन्कोप्लास्टिकमा ट्रेनिङ गरेर आएको नेपालमा 5जना 6जना मात्र छ होला, होइन? सो यो सानो अमाउन्ट भएपछि हामीलाई चाहिँ नि पेसेन्ट आउँदाखेरि धेरै जस्तो अरू ठाउँबाट देखाएर रिफर भएर आएको हुन्छ। अहिले पनि स्टिल मेजोरिटी पेसेन्टहरू गाइने, जेनरल सर्जरी या अरू ठाउँबाट आउँदाखेरि उनीहरूलाई फर्स्टमा चाहिँ नि ब्रेस्टै पुरा फाल्नुपर्छ भनेर काउन्सिलिङ भइसकेको हुन्छ, होइन? त्यो पार्ट डिफिकल्ट हो। तर स्लोली तपाईँले भनेको एक वर्षमा के चेन्ज आयो भनेछ नि त, एक वर्षमा चाहिँ नि अब मेबी 10% जति बिरामी चाहिँ नि सुरुमा हामी आउँदाखेरि उनीहरू चाहिँ नि ब्रेस्ट बचाउनै आउँछ क्या। उहाँको इच्छा नि यहाँ किन आएको भन्दाखेरि तपाईँहरूले ब्रेस्ट बचाएर अपरेसन गर्छ, मेबी तपाईँको प्रोग्रामले नै होला, अलिकति हामी पहिला बोली पनि रहेको छौँ यो लास्ट 4-5 वर्षदेखि, त्यो भएर चाहिँ नि इन्ट्रेस्टिङ कुरा हो। सो ब्रेस्ट बचाउनेको लागि तपाईँले चाहिँ फ्याटहरू, बोसोहरू, लाइपोसक्सन भन्छ, हामीले इम्प्लान्ट भन्छ, फ्ल्यापहरू भन्छौँ, होइन? यो बडीको डिफ्रेन्ट पार्ट या बाहिरको अरू सिलिकन प्लान्ट राखेर पनि गर्न मिल्छ। तर यसमा समस्या एउटा मात्र फाइनेन्सियल कन्डिसन हो है, होइन? कुनै पनि शल्यक्रिया गर्दाखेरि नयाँ प्रविधिगत नयाँ टेक्निक गर्दाखेरि कस्ट चाहिँ नि खर्च बिरामीको डबलिङ हुन्छ, त्यसले गर्दाखेरि फाइनेन्सियल प्रब्लम हुने हो है। तर अहिले आएर हामीले फ्री फ्ल्याप भनेर तलको पेटको तलको बोसो र मासु राखेर हामीले नयाँ ब्रेस्ट बनाएको छौँ, नेपालमा फर्स्ट गरेको हामीले, है त। उहाँ पेसेन्ट अहिले दुबईमा, साउदी कि दुबईमा जानु भइसक्यो, उहाँ आएकै त्यही कारणले हो। सो खर्च धेरै भए पनि सेटिस्फ्याक्सन चाहिँ हुन्छ पेसेन्टलाई। एउटा अङ्ग नहुने भनेको अङ्ग भङ्ग हुँदाखेरि हामी साडी लाउने कल्चर, होइन? सो अलिक डिफिकल्ट चाहिँ हुन्छ, तर एउटा ब्रेस्टको एउटा आकार मात्र भए पनि जुन कन्फिडेन्स हुन्छ नि त्यो चाहिँ अर्को लेभलमा चाहिँ नि हुन्छ।
एउटा कुरा डाक्टर साहबले अहिले भन्नुभयो नि, यो अहिले जुन हामीले इम्प्लान्टेसन गर्छौँ,
हजुर,
दुइटै ब्रेस्ट फालेर गर्दाखेरि त करिब करिब पहिलेकै जस्तो तुलनात्मक रूपमा पहिलेकै जस्तो होला। एउटा ब्रेस्ट मात्रै इम्प्लान्टेसन गर्दाखेरि त्यो सेपहरू मिलाउन के गर्न त्यो के हो?
होइन, त्यो खासै टेक्निकली गाह्रो कुरा होइन हामीलाई, होइन? हामीले अहिले यति सजिलोले बुझाइरहेको छौँ, सजिलो त होइन, तर यसको लागि एक्सपर्टिज चाहिन्छ। हामीले गरिरहेको कारणले चाहिँ नि हामीले त्यति गाह्रो कुरा होइन। ठ्याक्क सेम एक्ज्याक्टली नर्मल चाहिँ नि कहिले पनि हुँदैन, हजुरको एउटा अङ्गै निकाल्ने पनि। तर यसमा चाहिँ नि बिरामीसँग बसेर हाम्रो प्लास्टिक टिम हुन्छ, हामी हुन्छौँ, मल्टिपल फ्याक्टर्स कुरा हुन्छ, कुरा गरेर तपाईँको एक्सपेक्टेसन के हो पनि सोध्छौँ क्या, अनि रियालिटी के हो भने बुझ्छौँ। अब नर्मलै एक्ज्याक्ट सेम त पोसिबल त छैन, तर तपाईँलाई 90% जति तपाईँलाई कम्फर्ट चाहिँ नि आउँछ।
90% भनेको ठुलो कुरा,
एकदम राम्रो हो। मोस्ट पेसेन्ट एकदम ह्याप्पी नै हुन्छ एकदमै।
अब डाक्टर साहब यो भनौँ, यो त डायग्नोसिस र उपचारको पाटो भयो है, प्रिभेन्सनको पाटोको कुरा गर्छौँ होइन। प्रिभेन्सनको पाटोमा हाम्रो यहाँ अहिले कस्तो छ अब हाम्रो?
यो प्रिभेन्सन ब्रेस्ट क्यान्सर चाहिँ नि प्रिभेन्टेबल भन्दा यो कोही कुनै चिज गरेर नहोस् भन्ने जुन सोच छ नि क्यान्सरमा, स्पेसली ब्रेस्टमै, यसको लागि सबभन्दा पहिला कारण के हो भनेर थाहा पाउनु पऱ्यो हामीले, होइन? तर ब्रेस्ट क्यान्सरको धेरै कारण हुनसक्छ, यही कारण भन्ने नेसेसरी छैन। मेरो एउटा मात्र रिक्वेस्ट छ कि सबैलाई, हाम्रोमा दुईवटा फ्याक्टर चाहिँ एकदम मलाई दुःख लाग्छ। एउटा चाहिँ नि पूजा भएपछि, श्राद्ध भएपछि महिनावारी रोक्नलाई औषधि खाने, एउटा यो इमर्जेन्सी कन्ट्रासेप्टिभ हर्मोन पिल जथाभावी खाने, है त। यो स्पेसली यङ जेनेरेसनमा एकदम कमन छ, होइन? हाम्रै परिवारमा पहिला कतिजनाले खान्थ्यो, तर यो महिनावारी रोक्नलाई हर्मोन औषधि खानु भएन। दोस्रो, इमर्जेन्सी कन्ट्रासेप्सन भनेर जथाभावी यो आइपिलहरू, यो हर्मोन औषधि खानु भएन। मेबी यही कारण हो कि मेबी, होइन, हामीले किन नेपालमा यति यङ पेसेन्टहरूमा ब्रेस्ट क्यान्सर देखिरहेको छौँ त?
भनेपछि लामो समयसम्म त्यस्तो किसिमका औषधिहरू प्रयोग गर्नाले सकेसम्म प्रयोग
सकेसम्म प्रयोग नगर्ने। इमर्जेन्सी कन्ट्रासेप्सनको त स्पेसिफिक रिजन छ नि त, नामै इमर्जेन्सी होइन, महिनावारी रोक्नु किन पर्यो पूजाको लागि? यो त अनप्र्याक्टिकल कुरा हो नि त।
स्वाभाविक प्रक्रियालाई हामी हुन दिउँ न।
होइन, महिनावारी भएन भने त संसारै बन्दैन।
हो, होइन, स्वाभाविक प्रक्रिया त्यो त जीवनको एउटा प्रक्रिया हो नि।
एक्ज्याक्टली, नर्मल हो, यो नराम्रो कुरा होइन नि त। यसमा कोही अप्ठ्यारो पनि मान्नुपर्ने छैन। हामी त अब 100 वर्ष पुरानो होइन नि त, मोडर्नमा अहिले आएर नयाँ ब्रेस्ट बनाउने कुरा गरेर बेलामा 100 वर्षको कल्चर होइन, महिनावारी असुने भनेको त कुरा त ठिक भएन नि त। सो यो मुभ अन हुनु पऱ्यो होइन। त्यसैले चाहिँ नि यो दुइटा चाहिँ नि हामी यङ पेसेन्टहरूलाई चाहिँ एकदम भन्छौँ, अहिले आएर एकदम फोकस पनि गर्छौँ, यो चाहिँ नि एकदमै नो।
नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त सबै प्रकारको क्यान्सरको उपचार। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
हाम्रो जीवनमा हुने कुनै पनि स्वाभाविक प्रक्रियालाई हामीले हुन दिउँ, त्यसलाई नरोकौँ, यसो ब्रेस्ट क्यान्सर हुनबाट बचौँ, होइन त डाक्टर साहब?
हजुर, यो रिस्क फ्याक्टर्स हो होइन, हर्मोन डिसब्यालेन्स हुन्छ।
रिस्क फ्याक्टर हो किन जब स्वास्थ्य बिग्रिन्छ भने किन त्यो गर्ने?
एक्ज्याक्टली हो नि त, यो प्र्याक्टिकल कुरा
यो कुरा त एकदम सही भन्नु डाक्टर साहबले, एकदमै राम्रो कुरा, महत्त्वपूर्ण कुरा भन्नुभयो डाक्टर साहब। अब हाम्रो यस अस्पतालमा कस्ता किसिमका सर्जरीहरू यहाँहरूले गर्नुभएको छ, जुन चाहिँ भनौँ न एउटा आज मानिसले बुझ्न जरुरी छ, कस्ता कस्ता किसिमका Nepal Cancer Hospital and Research सेन्टरमा कस्ता किसिमका सर्जरीसम्म गर्नुहुन्छ?
होइन। हामीले अहिले मैले भन्नुपर्दा होइन, क्यान्सर हस्पिटल अहिले 10 वर्ष 11 वर्ष भयो होइन, यङ भए पनि नेपालमा हामीले के सुरु गर्यो भन्दाखेरि सबभन्दा धेरै ब्रेस्ट बचाएर अपरेसन यहाँ नेपालभरिमा
नेपालभरिमा सबभन्दा बढी ब्रेस्ट बचाएर गर्नुभयो।
ब्रेस्ट बचाएर धेरै भयो त्यो होइन। त्यो चाहिँ नि टेक्निकली कुरा मात्र होइन, हस्पिटल सपोर्ट सिस्टमले पनि हो। जुन मेसिन हस्पिटलमा छ र फ्रोजन भन्ने मेसिन छ, यहाँ 24 घन्टा अन हुन्छ। प्याथोलोजिस्ट भयो, टिम भयो, एनेस्थेसियोलोजी भयो, सबैको टिम राम्रो भएर एउटा होइन। दोस्रो हामीले एउटा के गरेछौँ भन्दाखेरि होइन, यो मैले फर्स्ट टाइम 2018मा गरेको हो। एउटा औषधि आउँछ ब्लु डाई भन्ने छ अरे, हामीले यसको धेरै महँगो पनि पर्दैन। नेपालमा चाहिँ डिडिएले चाहिँ यसलाई चाहिँ स्वीकृति दिएको छैन एउटा भाइलमा। जुन ल्याबमा युज हुन्छ अलिकति त्यो नराम्रो भएकोले एलर्जी धेरै हुन्छ। जुन यो इन्डियामा पाउँछ 100 रुपियाँ आइसी लिन्छ। त्यो इन्जेक्सन ब्रेस्टको वरिपरि दियो भने काखी चाहिँ पुरा सफा नगर्नुपर्ने हुनसक्छ। सो हामीले ब्रेस्ट क्यान्सरको पहिला पहिला हेऱ्यो भने समस्या के हात सुनिने हुन्थ्यो, तपाईँले याद गर्नुभएको छ होला। आजकल खासै देखिँदैन हामीले होइन। त्यो चाहिँ सर्जिकल टेक्निकली रिफाइन भएर पनि हो। सबै पेसेन्टलाई काखीमा अपरेसन गर्नु जरुरी छैन अहिलेको टाइममा, चेन्ज यही हो। 15 वर्ष नभनौँ हामी, म 6 वर्ष अगाडि हाम्रो सबभन्दा सबै पेसेन्टलाई काखीमा सबै गिर्खा निकाल्थ्यो, क्यान्सर होस् नहोस्, ब्रेस्टमा मात्र भएर फरक पर्दैन थियो। अहिले आएर हाम्रो 30-40% भन्दा बेसीलाई हामी त्यहाँ काखीमा छुँदै छुँदैनौँ। यो चाहिँ नि मेरो सबभन्दा प्राउड कुरा हो। मैले फर्स्ट टाइम नेपालमा अरू हस्पिटलमा स्टडीहरू भएको थियो 15-20 वर्ष अगाडि है त, आइडिया नभएको होइन, तर अगाडि जानलाई त जुन सेटअप चाहियो नि त त्यो नभएको। पहिला त्यो डाई लिएर आएँ मैले, अब हाम्रो हस्पिटलमै त डाई पाउँछ अहिले, त्योभन्दा नयाँ भइरहेछ त्यो पनि ल्याउनु खोजिरहेछ हामीले। सो मलाई सबभन्दा प्राउड साँच्चै हो भने ब्रेस्ट कन्जर्भेसन, ब्रेस्ट बचाए ठिक छ, तर जुन क्यान्सरको साइड इफेक्ट छ नि सर्जरीको, त्यसलाई चाहिँ हामीले एकदम मिनिमाइज गरेछ क्या। मेबी हामीले अब नेपाल क्यान्सर हस्पिटलमा लास्ट 5 वर्षमा 600वटा ब्रेस्ट क्यान्सर सर्जरी गरिसक्यो होला।
600वटा नेपाल क्यान्सर हस्पिटलमा सर्जरी गरिसक्नु,
5,000 भइसक्यो होइन, 500-600वटा हाम्रो एज अ सर्जरी टिम सबै गर्दाखेरि पहिला सबै 500-6वटा सर्जरी भइसक्यो होला। त्यसमा हात सुनेको भनेको मेबी 2जना 3जना मात्र छ होला। सो हामीले पढ्दाखेरि 14देखि 40%लाई हुन्छ भन्थ्यो।
राम्रो पक्ष,
यसको फ्याक्ट चाहिँ नि यो काखीमा हामी नयाँ टेक्नोलोजी जुन हामीले हस्पिटल काम गर्न पायो होइन, एकदम सिम्पल, महँगो कुरा पनि होइन। पहिला नलेज थिएन, हामीले ल्याएँ, अहिले हामीले बाँडिरहेको छौँ, सिकाइरहेछौँ होइन। कसै हस्पिटललाई डाई चाहियो भने हामी पुऱ्याइदिन्छौँ पनि अहिले, त्यो कुरा पनि होइन। सो नेपाल क्यान्सरको योगदान भनेको जुन टेक्नोलोजीमा इन्भेस्ट गरेछ, जुन एउटा नयाँ आइडियालाई एक्सेप्ट गरेछ, त्यो चाहिँ नि I think पेसेन्टको लागि चाहिँ सबभन्दा बेस्ट हो, यसरी बेस्ट हो।
सबभन्दा बेस्ट हो। नेपाल क्यान्सर हस्पिटल र अरू सामान्य अस्पतालमा के फरक त क्यान्सर सम्बन्धी जाँचमा भन्दाखेरि, उपचार पद्धतिमा भन्दाखेरि उहाँले बताउनुभयो कि ब्रेस्ट चाहिँ बचाएर करिब 600 जनाको अपरेसन हुँदाखेरि पनि सामान्य मानिसको मात्रै ब्रेस्ट अपरेसन गरेर गर्नुपर्ने अवस्था आएको थियो, होइन त डाक्टर?
होइन, हामीले अहिले अब यो 500-600 जना जुन अपरेसन भएको छ 5 वर्ष मात्रै भनौँ न, त्योभन्दा बेसी हुन्छ हामीसँग। हामीले अहिले 50% भन्दा बेसीलाई स्तन बचाएर अपरेसन गरेको छौँ एटलिस्ट होइन।
अपरेसन गरेर
अहिले बिचमा कोभिडमा चाहिँ अलिक घटेको थियो यो, किन भन्दाखेरि कोभिडमा चाहिँ नि मुभमेन्ट कम थियो, अनि ब्रेस्ट बचायो भने रेडिएसन दिनै पर्छ क्या।
त्यसको के कारण छ डाक्टर साहब?
ब्रेस्ट बचाएर अपरेसन गऱ्यो भने सेकाइ चाहिँ गर्नै पर्ने हुन्छ। कोभिडको टाइममा चाहिँ नि पेसेन्ट आउट अफ भ्यालीहरूलाई आउन जान गाह्रो होइन, सो सबैमा रेडिएसन दिनै पर्ने भन्ने हुँदैन। तर रेडिएसनको कारणले चाहिँ नि हामीले त्यति बेला चाहिँ नि पेसेन्टलाई आउन जान गाह्रो भएकोले पनि कतिजनाले चाहिँ नि ब्रेस्ट निकाल्ने चाहिँ प्लान चाहिँ गरेको थियो।
डाक्टर साहब, अनि एउटा कुरा के, हाम्रो देशमा हामी अवेरनेस कम छ भन्छौँ होइन, लेट आउँछन् पेसेन्टहरूले, समयको धेरै महत्त्वपूर्ण हुन्छ क्यान्सरमा, जति छिटो समयमा डायग्नोसिस भयो उति छिटो राम्रो उपचार हुन्छ, त्यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ भन्ने छ। तर यो ब्रेस्ट क्यान्सरको तथ्याङ्क हेर्दाखेरि त बाहिर पनि त्यत्तिकै छ हेर्नुहोस् होइन, बाहिर पनि ब्रेस्ट क्यान्सर त व्यापक रूपमा बढी नै रहेछ होइन, युरोपमा, अस्ट्रेलियामा, अमेरिकामा त्यतिकै छ। तर यहाँ र नेपालमा र बाहिरमा चाहिँ डायग्नोसिसको पाटोमा चाहिँ अलिकति फरक छ कि जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
हामीले युरोप अमेरिका भन्दा पनि वेस्टर्न वर्ल्डले डेभलप वर्ल्ड भनौँ होइन, जुनमा चाहिँ नि डेभलप भइसकेको हुन्छ। हामी चाहिँ नि अब अन्डर डेभलप भन्दा पनि अब अन्डर डेभलप त नभनौँ, डेभलपिङमा छौँ हामी है। डेभलप वर्ल्डमा या विदेशमा के फरक छ भन्दाखेरि तपाईँको एउटा 40 वर्ष उमेर भएपछि तपाईँलाई सरकारले फोन गरेर ल तपाईँको उमेर भयो, अब चाहिँ नि ब्रेस्ट क्यान्सर स्क्रिनिङको लागि आउनुहोस् भनेर तपाईँको ठाउँ यो यहाँ टेस्ट गर्नुहोस् भन्छ। यो फरक छ है त। यो विदेशमा यो टेस्टहरू महँगो भए पनि अटोमेटिकली एउटा सिस्टम छ। सो त्यही कारणले बाहिरतिर 90% जुन क्यान्सर डायग्नोस हुन्छ त्यो स्टेज 1मा हुन्छ है त। हाम्रोमा के फरक छ भन्दाखेरि मैले साँच्चै स्क्रिनिङ धेरै देखेको भने लास्ट 2 इयर्स हो यो होइन। अब यो पर्सनल एउटा क्यान्सर सर्भाइभरबाट, एउटा यसै प्रोग्राम क्यान्सर प्रोग्रामहरूबाट, थर्डमा चाहिँ इन्डिभिजुअल हस्पिटल या डक्टरले फोकस गरेर नि यहाँसम्म पुगेको हो। अदरवाइज नेसनल लेभलमा के छ, म्यामोग्राम स्क्रिनिङको सबभन्दा प्रब्लम के भन्दा त्यो जुन मसिन छ नि हामीले म्यामोग्राम मेसिन, त्यो एक्सपेन्सिभ छ, सानो हस्पिटलले त राख्नै सक्दैन, ठुलो हस्पिटल राख्ने हो होइन। अनि त्यसको कस्ट हो, विदेशभन्दा पनि 1/10 पनि छैन, तर एउटा म्यामोग्राम गर्दा 4000 तिर्नलाई मान्छेले सोध्छ सोध्छ क्या। सो अहिलेको लागि चाहिँ नि आफै खर्च गर्नु परे पनि बरु दिनमा चाहिँ नि 10 रुपियाँ बचाउनु होइन, राखिराख्ने एउटा ढुकुटीमा वर्षमा एकचोटि म्यामोग्राम चाहिँ नि गर्नु चाहिँ नि पर्छ। किन भन्दा फर्स्ट स्टेज र थर्ड स्टेजमा आकाश जमिन फरक छ क्या। स्टेज 1मा पुरै निको हुने सम्भावना 98% छ भन्छौँ, स्टेज 3 अनुसार कि 65 to 70% छ। सो तपाईँको
भनेपछि स्टेजिङले धेरै ठुलो रोल।
धेरै फरक पर्छ। त्यसैले विदेशमा धेरै मान्छे बाँच्ने कारण पनि त्यही कुरा हो। यहाँ चाहिँ नि अब हाम्रोमा चाहिँ स्टेज 2 र स्टेज 3 more common छ।
दर्शकवृन्द, समयको भूमिका क्यान्सरमा अति नै महत्त्वपूर्ण छ। यसलाई त्यस कारणले गर्दा समय समयमा वर्षमा कमसेकम एकचोटि आफ्नो स्क्रिनिङ गरौँ, क्यान्सरबाट बचौँ। ब्रेस्ट क्यान्सरबाट बच्नको लागि एउटा अवेरनेसको लागि डाक्टर साहबले के सल्लाह दिन चाहनुहुन्छ?
मेरो सल्लाह चाहिँ नि ब्रेस्ट क्यान्सरलाई बच्न भन्दाखेरि अवेरनेसको लागि महिनामा एकचोटि महिनावारी भएपछि सबैजना 25 वर्ष नाघेको सबैजना दिदीबहिनीहरू सबैजना होइन नागेकोले महिनावारी भएपछि एकचोटि आफ्नो ब्रेस्ट चाहिँ नि आफै जाँच्ने, निप्पलमा ब्रेस्टमा स्तनमा केही गिर्खा आयो या के समस्या भने एकचोटि डक्टरलाई चाहिँ देखाउने है त। दोस्रो 40 वर्ष नागेकोहरूले सबैले एकचोटि वर्षमा एकचोटि म्यामोग्राम चाहिँ नि गर्ने र भिडियो एक्सरे एकचोटि गर्ने होइन। अहिले आएर चाहिँ नि अहिलेको समयमा चाहिँ नि कुनै रोग स्तनको मात्र नभए जुनै पनि रोगलाई चाहिँ एकचोटि एउटा आफ्नो परिवारसँग सल्लाह गर्ने अनि एकचोटि डक्टरलाई चाहिँ भेट्नै पर्छ।
भने स्क्रिनिङको यसमा धेरै ठुलो रोल देखिन्छ।
स्क्रिनिङ सबसे इम्पोर्टेन्ट हो।
वर्षमै एकचोटि स्क्रिनिङ गर्दाखेरि समयमा पत्ता लाग्यो भने त उपचार पद्धति धेरै सजिलो भयो,
उपचार पद्धति सजिलो भयो, निको पनि हुने भयो।
निको पनि भयो होइन।
हजुर,
त्यो दुईटा कारणले गर्दा स्क्रिनिङ चाहिँ महत्त्वपूर्ण भयो होइन। यो एक वर्षभित्रमा यो अलिकति सुधार भएको छ,
धेरै सुधार भएको छ। मेरो विचारमा यो महिना अक्टोबर महिनामा चाहिँ नि जम्मा 15 दिन बाँकी थियो दसैँ तिहारले गर्दाखेरि, तर पोहोर सालमा जति पोहोर सालको जुन एक महिनामा जति भयो यो 15 दिनमा त्योभन्दा बेसी भइसक्यो। सो यो प्रोग्रामले पनि हो होइन, जनचेतनाले पनि हो, सबैको एफोर्ट लाग्छ, मेन सर्भाइभरहरूको एफोर्ट जस्तो लाग्छ मलाई, किन सबैजना अहिले फोकस छ यसमा आए, त्यसैले चाहिँ एकदम राम्रो कुरा चाहिँ नि हो यो।
अक्टोबर महिना ब्रेस्ट क्यान्सर महिना पनि भयो, त्यसले गर्दा पनि अलिकति जनचेतना भयो। हो। अन्तमा के भनिदिन चाहनुहुन्छ त दर्शकवृन्दलाई?
ब्रेस्ट क्यान्सर निको हुन्छ यदि हजुरले समयमा उपचारलाई खोज्नुभयो र उपचार पाउनुभयो भने।
त्यसैले सबैलाई बिन्ती, स्तनमा केही समस्या छ या केही छ भने एकचोटि डाक्टरलाई चाहिँ नि भेट्नुहोस्।
दर्शकवृन्द, डाक्टर प्रफुल्ल शाक्यज्यूसँग हाम्रो छलफल कार्यक्रम यहाँहरूले सुनिहाल्नुभयो। क्यान्सरमा समयको निकै महत्त्वपूर्ण भूमिका छ। समय समयमा आफ्नो शरीरको जाँच गरौँ, क्यान्सरबाट बचौँ भन्दै म शशाङ्क शर्मा बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सबैलाई। हस्, thank you.